समकक्षीसँग परराष्ट्र मन्त्री साउदको टेलिफोन, 10 नेपालीको शव ल्याउनका लागि सहजीकरण गरिदिन अनुरोध। इजरायलमा रहेका नेपालीलाई सरकारी खर्चमा स्वदेश ल्याउनु पर्ने सरकारसँग कांग्रेसको माग। नेपालगंजमा एक सातापछि हट्यो कर्फ्यू, हामी यहाँ छौं सरकार कहाँ छ भन्दै माइती घरमा स्थानीय तहका कर्मचारीको नारा। नयाँ बस पार्कबाट 24,000ले लिए दशैंका लागि अग्रिम टिकट। रत्नगरले चाडपर्वमा प्लास्टिकका फूल र माला बिक्रीमा रोक लगायो। अवैध सामान उठाउन गएका राजस्व अनुसन्धानका कर्मचारीलाई मिर्चैयाका व्यापारीले लखटे। कोशीमा सरकार गठनको लागि सहयोग गर्नुहोस् भन्दै राजेन्द्र लिङ्देनलाई प्रचण्डको प्रस्ताव। ओलीले एमालेलाई नरकतर्फ लत्ताउँदैछन्, माओवादीबाट आश गर्न सकिँदैन भन्दै घनश्यामको विश्लेषण। तलब खुवाउन नसकेपछि वीरमा कार्यरत कर्मचारी हटाएका हौं भन्दै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको स्पष्टीकरण। कर बढाएको भन्दै ट्याङ्कर व्यवसायी असन्तुष्ट, दशैंको मुखमा खानेपानी आपूर्ति बन्द गर्ने तयारी। जारको पिउने पानीमा लाङखुट्टेको लार्भा, 1 लाख जरिवाना। नेवानीको जहाज नयाँ दिल्ली एयरपोर्टमा बिग्रिएपछि उडान ढिला। लुक्लाको उडान 4 दिनदेखि ठप्प। मन्थलीका होटेलले मनपरी गरेको पर्यटकको गुनासो। तिनकुने सामूहिक हत्यामा थप अनुसन्धानको बाटो खुल्ला राखेर आज फाइल बुझाउँदै प्रहरी। हजुरआमाको हत्या गरी फरार तोयानाथ 19 वर्षपछि पक्राउ, साधु बनेर मन्दिरमा बसेको खुलासा। र अन्त्यमा काठमाडौँको सुनधारा केन्द्रबिन्दु भएर भूकम्प। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 24 गते बुधबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। इजरायली समकक्षीसँग परराष्ट्र मन्त्री साउदको टेलिफोन, 10 नेपालीको शव ल्याउनका लागि सहजीकरण गरिदिन अनुरोध। प्रसंगबाट परराष्ट्र मन्त्री एनपी साउदले इजरायलका विदेश मन्त्री एली कोहेनसँग टेलिफोन कुराकानी गर्नुभएको छ। मन्त्री साउदले हमासको आक्रमणप्रति दुःख व्यक्त गर्दै त्यहाँ रहेका नेपालीहरूको अवस्थाबारे चिन्ता व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री साउदले हमासको आक्रमणमा परी मृत्यु भएका नेपाली नागरिकहरूको शव नेपाल फिर्ताका लागि आवश्यक समन्वय र सहजीकरण गरिदिन विदेश मन्त्री कोहेनसँग आग्रह गर्नुभएको छ। मन्त्री साउदले आक्रमणमा परी घाइते भएका 4 जना नेपाली नागरिकको स्वास्थ्य उपचार र हेरचाहमा सहयोग गरिदिन पनि इजरायल सरकारसँग आग्रह गर्नुभएको छ। उहाँले आक्रमणपछि सम्पर्कविहीन भएका एक नेपाली नागरिकको अवस्था पत्ता लगाइदिन पनि सरकारका तर्फबाट अनुरोध गर्नुभएको छ। मन्त्री साउदले इजरायली सेनाले सुरक्षित स्थानमा स्थानान्तरण गरेका नेपाली नागरिकलाई खानापिना लगायतका आधारभूत आवश्यकताका लागि सहयोग गरिदिन अनुरोध गर्नुभएको छ। सत्तारूढ नेपाली कांग्रेसले इजरायलमा रहेका नेपालीलाई सरकारी खर्चमा स्वदेश ल्याउन सरकारसँग माग गरेको छ। कांग्रेस संसदीय दलको मंगलबारको बैठकले इजरायलमा हमासको आक्रमणमा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको भन्दै उक्त घटनाको निन्दा र भर्त्सना गरेको छ। हमासको आक्रमणमा परी घाइते भई उपचाररत दाङका प्रवीण डाँगी, सल्यानका विधान सेजुवाल र गोर्खाका हिमाञ्चल कटेलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै घाइतेहरूको नेपाल सरकारले सरकारको खर्चमा तत्काल उपचार व्यवस्था गर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्दछ। बैठकपछि प्रमुख सचेतक रमेश लेखकले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आक्रमणमा परी जीवन गुमाउने नेपालीहरूको पार्थिव शरीर यथाशीघ्र नेपाल ल्याई परिवारलाई बुझाउन सम्पर्कमा नरहेका कञ्चनपुरका विपिन जोशीको तत्काल खोजी गरी उद्धार गर्न इजरायलमा भएको नेपालीहरूको विवरण संकलन गरी जोखिममा रहेका नेपालीहरूको सकुशल उद्धार गरी सुरक्षित स्थानमा राखी आवश्यक आवास र भोजनको उचित व्यवस्था गर्न कांग्रेसले आग्रह गरेको छ। बाँकेको नेपालगंजमा हिन्दू र मुस्लिम समुदायको विवाद कम गर्न स्थानीय प्रशासनले लगाउँदै आएको कर्फ्यू र निषेधाज्ञा हटाएको छ। असोज 16 गते दिउँसोदेखि नेपालगंजमा कर्फ्यू लगाएको थियो। त्यसपछि रातिमा कर्फ्यू र दिनमा निषेधाज्ञा लगाउने गरिएको थियो। नेपालगंजको जनजीवन सामान्य बन्दै गएपछि प्रशासनले कर्फ्यू र निषेधाज्ञाको समय घटाउँदै लगेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसीले कर्फ्यू र निषेधाज्ञाको हटाउने निर्णय भइसकेको जानकारी दिनुभएको छ। हिन्दू समुदायको महान पर्व दशैं नजिकिएसँगै बजार चहलपहल बढेको र नेपालगंज पुरानै लयमा फर्किएकाले स्थानीय प्रशासनले कर्फ्यू र निषेधाज्ञा हटाएको हो। सामाजिक सञ्जालमा कुनै व्यक्तिले लेखेको स्ट्याटस र त्यसको जवाफमा लेखिएको कमेन्टको विषयलाई लिएर नेपालगंजमा दुई समुदाय बीच सद्भाव विरोधी गतिविधि भएको थियो। स्थानीय तहमा कार्यरत कर्मचारीहरूले माइती घरमा प्रदर्शन जारी राखेका छन्। मन्त्री परिषदले पारित गरेको प्रतिनिधि सभामा दर्ता गर्ने तयारीमा रहेको संघीय निजामती सेवा विधेयक संशोधनको माग गर्दै आन्दोलनमा उत्रिएका उनीहरूले केही दिनदेखि पालिकाका अत्यावश्यक बाहेक सेवा रोकेका छन्। स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिको आह्वानमा विधेयक सच्याउन माग गर्दै केही दिनदेखि काठमाडौँको माइती घर मण्डलमा धरना र प्रदर्शन लगायत आन्दोलन भइरहेका छन्। काठमाडौँ आउन नपाएका कर्मचारीले आफू कार्यरत स्थानीय तहमै विरोधका कार्यक्रम गरेका छन्। संघर्ष समितिका सहसंयोजक रामप्रसाद नेउपानेले सरकारले वार्तामा नबोलाएको बताएका छन्। उनले भने, माग पूरा नभएसम्म पेन डाउन गर्छौं। दीपक गौतमको संयोजकत्वमा स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समिति गठन गरेर कर्मचारीहरू आन्दोलनमा छन्। समितिको गत बिहिबार बसेको केन्द्रीय समिति बैठकले शुक्रबारदेखि 753 स्थानीय तहमा अनिश्चितकालीन पेन डाउन गर्ने निर्णय गरेको थियो। काठमाडौँको गोंगबु स्थित नयाँ बस पार्कबाट 24,340 यात्रुले दशैं तिहार तथा छठ पर्वमा घर जानका लागि अग्रिम टिकट लिएका छन्। सरकारले यातायात व्यवसायीसँग गरेको छलफलपछि असोज 22 गतेदेखि चाड पर्वलाई लक्षित गरी अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। पहिलो दिन सोमबार मात्र 24,340 यात्रुले टिकट लिएको नयाँ बस पार्कका सञ्चालक लोसे बहुउद्देश्यीय प्रालिका प्रवक्ता पंकज मल्लले जानकारी दिनुभएको छ। सोमबार अग्रिम टिकट लिन आइतबार रातिदेखि नै यात्रुहरू नयाँ बस पार्कमा आएर लाइन लागेका थिए। नयाँ बस पार्कबाट देशको 65 भन्दा बढी जिल्लामा सार्वजनिक सवारी साधन आवत जावत हुँदै आएका छन्। सरकारले सोमबारदेखि लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक सवारी साधनलाई लक्षित गरी अग्रिम टिकट खुलाए पनि छोटो दूरीमा जाने सवारी साधनका लागि भने घटना स्थापनादेखि खुलाउने तयारी गरेको छ। नयाँ बस पार्क क्षेत्रमा चाडपर्वको समस्या हुने आपराधिक क्रियाकलाप नियन्त्रणका लागि प्रहरीले थप जनशक्ति परिचालन गरेको छ। चितवनको रत्ननगर नगरपालिकाले दशैं तिहार छठ जस्ता पर्वहरूमा प्लास्टिक जन्य फूल, माला र गुच्छाको बिक्री वितरणमा रोक लगाएको छ। नगरपालिकाले सोमबार एक सूचना जारी गर्दै नगरपालिकाको असोज 21 गते बसेको निर्णय अनुसार नगर क्षेत्रभित्र प्राकृतिक फूल, माला, गुच्छा मात्रै बिक्री वितरण गर्न लगाएको जनाएको छ। प्लास्टिक जन्य सामग्री वातावरण प्रतिकूल हुने भएकाले बिक्री वितरण नगर्न भनिएको छ। यस्तो कार्य गरेमा कानून बमोजिम कारबाही गर्ने नगरपालिकाले जनाएको छ। सिराहाको मिर्चया बजारमा तस्करीको कपडा जफत गर्न पुगेका राजस्व अनुसन्धान कार्यालय इटहरीका कर्मचारीहरूलाई व्यापारीले लखेटेका छन्। विशेष सूचनाको आधारमा राजस्व अनुसन्धानको टोली असोज 4 गते मिर्चया नगरपालिका 6 स्थित कल्याण ट्रेडर्स छापा मार्न पुगेको थियो। अवैध सामान भेटेपछि मुरारी शाहको ट्रेडर्स पसल र गोदाम सिल गरिएको थियो। सिल गरेको पसल र गोदाममा राजस्व छलीका सामान लिन गएका राजस्व अनुसन्धानको टोलीलाई ढुङ्गामुढा गर्दै व्यापारीले लखेटेका हुन्। अनुगमनको नाममा आतंकित बनाएको भन्दै राजस्व अनुसन्धानका कर्मचारीमाथि व्यापारीहरू आक्रामक बनेका थिए। व्यापारीहरू र राजस्वका टोली बीच तनावको अवस्था सिर्जना भएको थियो। व्यापारीले ढुङ्गामुढा गर्न थालेपछि राजस्व अनुसन्धानका टोली भागेका थिए। व्यापारीहरूले राजस्व अनुसन्धानको आतंक बन्द गर भन्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेकामा करिब आधा घण्टापछि अवरोध हटेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राप्रपा अध्यक्ष लिङ्देन बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीसँग अध्यक्ष लिङ्देनले भेटवार्ता गर्नुभएको छ। भेटमा समसामयिक राजनीतिक घटनाक्रम, कोशी सरकार गठन लगायतको विषयमा छलफल भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताउनु भएको छ। उहाँले भन्नुभयो, अध्यक्षज्यू र प्रधानमन्त्रीज्यूको भेटवार्ता भएको थियो। त्यहाँ प्रधानमन्त्रीले कोशी सरकार गठनको लागि सहयोग गर्न गर्नुभएको छ। हाम्रो तर्फबाट अध्यक्षज्यूले ठोस जवाब दिनुभएको छैन। उहाँले प्रधानमन्त्रीसँग फेरि भेट्ने सहमति भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, कोशीमा सरकार गठनका लागि हामी नै निर्णायक हौं, त्यसैले अहिले त्यसबारेमा संवाद सुरु भएको छ, कुनै सहमतिमा पुगेका छैनौं। त्यसो त कोशीमा आफ्नै नेतृत्वको सरकार बनाउने निर्णय गरेको कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि अध्यक्ष लिङ्देनसँग भेट्ने तयारी गर्नुभएको छ। हिजो बिहान बसेको कांग्रेस पदाधिकारी बैठकले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको थियो। कोशीमा सरकार गठनको लागि अहिले गठबन्धन दल राप्रपाको साथ खोजेको छ। कोशीमा संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकारको दावी गर्न प्रदेश प्रमुखले असोज 26 गते समय दिएका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले माओवादीले माओवाद नत्यागेसम्म कुनै आश गर्ने ठाउँ नभएको बताउनु भएको छ। दाङमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उहाँले माओवादी क्रान्तिको ठूलै कुरा गरेर आएको भए पनि आश गर्न नसकिने बताउनु भएको छ। उहाँले एमालेमा ओली भएसम्म सत्ता र दक्षिणपन्थ नछाड्ने टिप्पणी गर्नुभएको छ। महासचिव भूषालले भन्नुभयो, संविधान बनिसकेपछि मुलुक अगाडि जाँदै थियो, जनतामा विश्वास बढ्दै थियो। हामीले संविधान बोक्न सक्ने पार्टी बनाएका थियौं। लोकतान्त्रिक पार्टीभित्र एउटा धुन्धकारी जन्मियो केपी ओली नामको। त्यो धुन्धकारीले संसद संविधान हुँदै लोकतन्त्रमाथि हान्दै थियो। त्यसलाई रोक्न हामीले ठूलो हिम्मत गरेर ओलीलाई सत्ताबाट झारेर संविधानको रक्षा गरौं। ओलीले एमालेको नेतृत्व गरेसम्म एमालेलाई नरकतर्फ लतार्दैछन्, दक्षिणपन्थीतर्फ लतार्दैछन्, सत्ता लिप्साको वरिपरि लैजानेछन्। उहाँले कांग्रेसलाई समाजवाद आइसकेको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा करारमा कार्यरत कर्मचारीलाई तलब खुवाउन नसकेपछि हटाएको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले कोभिड-19 को बेलामा नियुक्त गरिएको कर्मचारीहरूलाई तलब दिन नसकेपछि निकाल्न बाध्य भएको बताउनु भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीलाई स्वास्थ्य मन्त्री बस्नेतको निर्देशन अनुसार एकै पटक सेवाबाट हटाएको थियो। वीर अस्पतालमा कोभिड-19 को बेला राखिएका 200 बढी कर्मचारीलाई अहिले तलब दिन नसकेपछि निकालिएको उहाँको भनाई रहेको छ। ट्याङ्कर व्यवसायीहरूले स्थानीय र प्रदेश सरकारले धेरै कर लिएको, दुःख दिएको भन्दै आन्दोलनको तयारी गरेका छन्। उनीहरूले खानेपानी आपूर्ति बन्द गर्ने भन्दै आन्दोलनको तयारीमा लागेका हुन्। खानेपानी उद्यम तथा व्यवसायी संघका अध्यक्ष उज्जवल शाक्यले काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने 900 वटा ट्याङ्कर एकै पटक बन्द गर्ने गरी आन्दोलनको गृह कार्य भइरहेको बताउनु भएको छ। उहाँले कार्यालय समयमा पनि ट्याङ्कर सञ्चालन निषेध गरिएको, वडाले पनि उद्योगलाई नवीकरण नगरेको जस्ता समस्या सुनाउनु भएको थियो। स्थानीय तहले उद्योग दर्ता गर्दा 5 लाख र ट्याङ्कर दर्ता गर्दा 2 लाख शुल्क लिने गरेका छन्। वडाले वार्षिक 50,000 कर लिन्छ। त्यस्तै प्रदेश सरकारले गाडी दर्ताको 20,000, आयकर 10,500 र रोड पर्मिट 4 महिनाको 2,350 लिन्छ। खानेपानी बोर्डले पनि ट्याङ्करलाई प्रतिवर्ष 2,000 लिने गरेको छ। बोर्डले पिउने पानी घरायसी प्रयोजन र अन्य प्रयोजनको लागि भनेर प्रमाणित गर्ने गर्छ। नयाँ आर्थिक वर्षमा 5,000 रुपैयाँ कर वृद्धि भएको छ। आयकर 4,000ले यही आर्थिक वर्षमा थपिएको हो। अर्को ट्याङ्कर व्यवसायी भीमबहादुर कटुवालले पनि ट्याङ्कर निर्वाध रूपमा सञ्चालनमा राज्य कारक रहेको भन्दै असन्तुष्टि पोख्नु भएको छ। काठमाडौँ महानगरपालिकाले जारको पिउने पानी उत्पादन गर्ने एक कम्पनीलाई 1 लाख रुपैयाँ जरिवाना गरेको छ। अनुगमनका क्रममा त्रिवेणी ओभरेज इन्डस्ट्रिजले उत्पादन गर्ने जारको पानीमा लामखुट्टेको लार्भा फेला परेपछि महानगरले 1 लाख रुपैयाँ जरिवाना गरिएको महानगरले जनाएको छ। जारको पानीमा लामखुट्टेको लार्भा भेटिएपछि महानगरको अनुगमन टोलीले बालाजु औद्योगिक क्षेत्रमा रहेको उद्योगमा गएर अनुगमन समेत गरेको महानगरका अनुगमन निरीक्षक डाक्टर अवधेश झाले जानकारी दिनुभएको छ। अनुगमनका क्रममा उद्योग क्षेत्रमा समस्या नदेखिए पनि जार फोहोर भएको कारणले लार्भा बसेको हुन सक्ने भन्दै जरिवाना तिराएको उहाँले बताउनु भएको छ।
हिजो बिहान नेपालबाट भारतको नयाँ दिल्ली गएको नेपाल वायु सेवा निगमको जहाज बिग्रिएको छ। बिहान नेपालबाट 8:15 दिल्ली गएको जहाज एयरपोर्टमा बिग्रिएपछि नेपाल आउने यात्रु समस्यामा परेका छन्। जहाज मर्मतको काम भइरहेको भन्दै करिब आधा घण्टासम्म बनाएर उडाएको नेवानीले जनाएको छ। उडान नम्बर RA 206 को जहाजमा समस्या आएपछि दिल्ली एयरपोर्टमा मर्मत भएको थियो। 3 पटकसम्म उडान क्यान्सल गर्दै डिले भएपछि दुःख पाएको साथै एयरलाइन्सका कुनै कर्मचारीसँग सम्पर्क हुन नसकेको यात्रुको गुनासो रहेको छ। नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले बिहान 10 बजे नेपाल आउनु पर्ने भए पनि जहाजमा प्राविधिक समस्या भएकाले उडान सारिएको बताउनु भएको छ। सोलुखुम्बुको लुक्ला विमानस्थलमा 4 दिनदेखि उडान ठप्प हुँदा पर्यटक समस्यामा परेका छन्। यो बेला दैनिक 40 वटासम्म उडान हुने गरेकोमा खराब मौसमका कारण पछिल्लो 4 दिनदेखि एउटा पनि उडान हुन नसकेको लुक्ला विमानस्थल कार्यालयले जनाएको छ। उडान नभएपछि सयौं पर्यटक अहिले रामेछापको मन्थलीमा अल्पत्र परेका छन्। काठमाडौँबाट लुक्ला उडान गर्दा चाप बढेको भन्दै नागरिक उड्डयन प्राधिकरणले रामेछापको मन्थलीबाट लुक्ला उडान गर्न एयरलाइन्सहरूलाई निर्देशन दिएको छ। केही बेर मौसम खुल्दा केही हेलिकप्टर उडान भए पनि जहाजको उडान ठप्प छ। मन्थलीमा खोजे जस्तो होटल नभएको र भएका होटल पनि निकै महँगो भएकाले पर्यटक हैरान भएका छन्। छोटो समयको बिदा लिएर आएकाहरू निराशा हुँदै फर्किएका स्थानीयले बताएका छन्। बर्खा सकिएसँगै अहिले सयौं विदेशी र नेपाली पर्यटक सगरमाथा क्षेत्रमा जाने तयारीमा छन्। तीनकुने स्थित दिव्य समिलभित्र 29 भदौमा 4 जनाको हत्या भएको घटना अनुसन्धान प्रतिवेदन प्रहरीले आज बुझाउने तयारी गरेको छ। 25 दिनभित्र अनुसन्धान सकेर राई सहितको प्रतिवेदन बुझाउनु पर्ने बाध्यता भएका बुधबार प्रतिवेदन पेश गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले स्रोतलाई बताउनु भएको छ। तर अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू बाँकी रहेकाले थप छानबिन गर्न मिल्ने बाटो राखेर प्रतिवेदन पेश गर्छौं उहाँले भन्नुभयो। यसबारे जिल्ला सरकारी वकिलको कार्यालयका अधिकारीहरूसँग पनि छलफल भएको छ। घटना भएको 2 दिनपछि प्रहरीले सीसी क्यामेरा फुटेजका आधारमा सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई पक्राउ गरेको थियो। चितवन प्रहरीले हजुरआमाको हत्या गरी फरार एक व्यक्तिलाई 19 वर्षपछि पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले साधुको भेष गरी लुकेर बसेका भरतपुर 7 कृष्णपुरकी मनकुमारी वाग्लेको हत्या गरी फरार भएका कृष्ण भनिने तोयानाथ चापागाईलाई घटनाको 19 वर्षपछि पक्राउ गरेको छ। भरतपुर 28 मेघौली घर भएका चापागाई नवलपुरको बर्दघाट 4मा रहेको बाढी पीडित स्थित शिव मन्दिरबाट भेष बदलेर साधुको रूपमा बसेको अवस्थामा पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितका अनुसार 2061 साल मंसिर 14 गते चापागाईले आफ्नै सौतेनी आमाको आमालाई हत्या गरेका थिए। उक्त समयमा 24 वर्षका चापागाई अहिले 43 वर्षका भएका छन्। उनले सुतेको अवस्थामा बाँसको लौरी र ढुङ्गाले हानेर हजुरआमाको हत्या गरी कानमा लगाएको गहना समेत लुटेर भागेका थिए। प्रहरीले सोही समयमा हजुरआमाको हत्या गर्ने चापागाई नै हुन् भन्ने पहिचान गरे पनि उनी फरार भएकाले घटनाको न्यायिक प्रक्रिया अघि बढ्न सकेको थिएन। काठमाडौँको सुनधारा केन्द्रबिन्दु भएर भुइँचालो गएको छ। मंगलबार साँझ 5 बजे 3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पविद मुकुन्द भट्टराईका अनुसार भूकम्पको धक्का काठमाडौँभित्र बढी महसुस भएको छ। काठमाडौँ आसपासको क्षेत्रमा पनि सामान्य हल्लाएको उहाँले बताउनु भएको छ। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।